राके रबि भेडेटार सडक अन्तर्गत मिक्लाजुङ गाउँपालिकाको रवि क्षेत्रमा हाल तीव्र गतिमा निर्माण कार्य सञ्चालन भइरहेको छ। विक्रम सम्वत 2075 साल पौष 20 गते प्रधानमन्त्री केपी शर्मा ओलीले औपचारिक रूपले उद्घाटन गर्नुभएको उक्त सडक विक्रम सम्वत 2078 सालमा सम्पन्न हुने भनिएको भए तापनि निर्माण कार्य अलपत्र पर्दा स्थानीयवासीले लामो समय शास्ति बेहोर्नु पर्यो। वर्षातमा हिल्याम्मे हुने र हिउँदमा धुलैधुलो हुने हुँदा सडक छेउछेउमा बस्ने मानिसहरू निराश मात्र बनेनन्, बाटो बन्छ भन्ने आशा समेत मारिसकेका थिए। मानिसमा यही निराशाको बादल हटाउँदै पुनः निर्माण कार्यले गति लिन थालेको छ। सडक निर्माणको जिम्मा लिएको निर्माण कम्पनीले समयमा काम सम्पन्न नगरेपछि पटक पटक म्याद थप गरिएको थियो। हाल उक्त सडक निर्माणको जिम्मा पाई रवि क्षेत्रमा काम गरिरहेका निर्माण व्यवसायी दिपेश बोहरा।
नमस्कार। यो अहिले चाहिँ हामीले यो पहिला कम्पनी चाहिँ एपको इन्फान्ट इन्डियन हो। अहिले यो एउटा तिनवटा प्याकेज छ, एउटा 35 किलोमिटरको अनि 30को गरेर तिनवटा प्याकेज मध्येको एक प्याकेज चाहिँ यो तिनजुरे निर्माण सेवा यहाँको स्थानीय निर्माण कम्पनी र लगायत छाला सुकुवा प्रणालीले दुईटाले हामी मिलेर 35 किलोमिटर बनाएको छौँ।
हजुर। अँ।
अहिले चाहिँ फेरि राँकेदेखि यहाँ मगरे भन्ने ठाउँ छ, त्यहाँसम्म पर्छ होइन।
अँ।
राँके 0 किलोमिटरदेखि 100देखि
हजुर। अँ।
35 किलोमिटर। मापदण्ड अनुसार यो रवि बजार एरिया भएकोले गर्दा हामीले 13 मिटरले बनायौँ, 13 मिटर।
अँ।
अरू बिचमा चाहिँ तपाईँको 11 मिटर मात्रै छ। अहिले त काम गर्न एकदम सहज बनाइदिनु भएको छ, सबैजनाले सहयोग गर्नुभएको छ।
अँ।
यो धेरै वर्ष भयो बाहिर कम्पनी आए, छोड्यो गयो, डुब्यो बिग्रियो गयो, सकेन।
अँ।
यहाँ हामी स्थानीय भएको कारणले गर्दाखेरि चाहिँ अहिले बन्दैछ भन्ने सबैजना आशमै हुनुहुन्छ। हामी पनि बनाउनलाई एकदमै जोरदार लागिरहेको।
अँ। अँ।
मुआब्जा पाउनेले जति पहिला फर्म भर्नुभएको थियो उहाँहरूले पाउनेले पाइसक्नु भएको छ।
अँ।
अब ओइलेनीमा भएकोले पाउनुहुन्न, नम्बरीमा भएको पहिला गएको जतिले पाउनुहुन्छ।
अँ।
यो यस्तो छ, अहिले हामी तुरुन्त भनेको अब राँकेदेखि 14 किलोमिटर बाटो हामीले पोहोरै सर्भिस गरिसक्यौँ उत्तरे बजारसम्म, राँके बजारदेखि।
अँ।
अब उत्तरे बजारदेखि अहिले चाहिँ सबग्रेडको काम भइरहेछ तपाईँलाई।
अँ।
यहाँ चाहिँ अब सबग्रेडको काम आजको 10 दिन 9 दिन 10 दिनभित्रमा सबग्रेड भएर सबबेस चाहिँ हामी 1.5 महिनाभित्रमा यो कटिङ सिद्धियाको क्लियर गर्छौँ। को जनता उपभोक्ताले के सम्झिनु पर्यो भने यति काम भइरहेको छ, बन्छ, पक्का पक्की बन्छ।
अँ।
त्यस्तै गरी रवि क्षेत्रमा सडक निर्माण सम्बन्धी आफ्नो अनुभव सुनाउनुहुँदै मिक्लाजुङ 4 का वडा अध्यक्ष रामकुमार राई।
अहिले पुरानो तुलनामा चाहिँ अहिले चाहिँ तीव्र रूपले चाहिँ निर्माण कार्य भइरहेको छ र खुसी लाग्दो पनि छ। तर अब यो कटिङ मात्रै भएर चाहिँ अब सर्फेसहरू बिछिएन भने होइन, अनि चाहिँ अलिकति दुःखपूर्ण होला जस्तो छ होइन।
अँ।
दुःखको कुरा पनि छन्, कोही साथीहरूको घरहरू भत्किया छ होइन, भने जस्तो अब कसैको भएको छैन होइन, कसैको अब त्यस्तो क्षतिहरू भएको छ। दुःखै भए पनि तर यो समग्रमा सबैलाई राहत यो सडक बनेपछि हुने हुँदा उहाँहरूले चाहिँ धैर्य गरेर होइन समर्पण गरिदिनु भएको छ उहाँहरूले आफ्नो होइन। त्यसको लागि चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद। मार्कामा परे पनि म चाहिँ त्यसो भन्न चाहन्छु उहाँहरूलाई समग्रमा होइन, उहाँहरूको एउटा योगदानले गर्दाखेरि यो सडक बन्न सफल भयो हुँदैछ।
अँ।
को काम चाहिँ तपाईँको आधी चाहिँ पाइसकेको छ, कसै कसैले पाउन बाँकी छ, केही प्राविधिक कमी कमजोरीको कारणले गर्दा होला, कसैले ब्याङ्कतिर जग्गा राखेको हुनाले र कसैको चाहिँ भेटेकोलाई पनि छुटेको रहेछ, त्यस्तोहरू छ।
अँ। अँ। अँ।
अब उहाँहरूको चाहिँ अब कसरी हुन्छ,
अनि
नपाउने भन्ने जुन एउटा हल्ला छ, त्यो पहिला लिस्टमा आएकोलाई मात्रै दिने, अरूलाई नदिने भन्ने जुन छ।
अँ।
हामीले सूचना पनि गरेको हो, त्यस्तो विवाद पनि छैन हाम्रो चारमा त त्यस्तो जस्तो लाग्दैन।
अँ।
हामी जुन यो सडक निर्माणमा लाग्नुहुने हाम्रो सडक ठेकदार साहबलाई हामीबाट पनि, हामी जनप्रतिनिधिहरूबाट अन्य साथीहरूबाट सहयोगै गरेको जस्तो लाग्छ।
उम्।
हाम्रो बजारमा खानेपानीहरू भत्कियो होइन, र पनि अब हामीले त्यसलाई पुरा गरेर अहिले दुःख सुख खुवाइराखेका छौँ।
अँ।
उहाँबाट पनि हाम्रो ठेकदार साहबबाट पनि आश्वासन भएको छ सहयोग गर्ने। त्यसले गर्दाखेरि हामीले सबै सुचारू गरिराखेका छौँ र उहाँलाई हामीबाट सक्दो सहयोग गरिराखेका छौँ।
अँ।
अब सबैभन्दा त म के अरे अब नेपाल सरकारलाई धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै सुतेको सडक, यो जमानामा बन्नुपर्ने सडक होइन, अहिले भर्खर अब अलिकति आशाको बोट पलाएको छ।
अँ।
अब यो सडकले छिटै चाहिँ तपाईँको कालोपत्रीमा परिणत भइदियो भने यस क्षेत्रको जनजीवन जनजीविकालाई सबैलाई राहत हुन्छ। यो असाध्यै के अरे ठुलो जमातमा रहेको यो बस्तीको बाटो हो। त्यसले गर्दाखेरि यो सडक निर्माण हुँदाखेरि तपाईँको यहाँको यस क्षेत्रको आम उपभोक्ताहरूलाई धेरै लाभ पुग्छ र हामी त्यसपछि सुख पाइन्छ, सुख पाउँछौँ। त्यसले गर्दाखेरि यो सडक निर्माण हुनु अत्यन्त यो आवश्यकताको सडक हो यो। त्यसले गर्दाखेरि म नेपाल सरकारलाई धेरै धन्यवाद दिन्छु।
हजुर।
योलाई छिटोभन्दा छिटो चाहिँ कालोपत्रमा परिणत गरिदिने दिए। र अहिलेको निर्माण कार्य एकदम तीव्र रूपले भइरहेछ। जुन हाम्रो एउटा जुन यो व्यवसायीहरूबाट जुन ठेकदार साहबहरूले राम्रो काम गरिरहनु भएको छ एकदम। अब लगभग यो तिनदोबाने भन्ने ठाउँसम्म आइसकेको छ। पञ्चमीबाट पनि यता पनि सुरु भइसकेको छ भन्ने खालको खबर भएको छ। त्यसले गर्दा यो जोडियो भने पनि धेरै राम्रो हुन्छ। तर यो काटेर मात्रै लथालिङ्गै छोडिदियो भने चाहिँ फेरि हामी चाहिँ बर्सातमा निस्किन पाइँदैन, मान्छे हिँड्न पनि गाह्रो हुन्छ पानी परेपछि। त्यसले गर्दाखेरि तत्काल यसलाई चाहिँ सबबेस दिएर पुरा गरिदिनु हो भने चाहिँ अनि फेरि राहतको महसुस भइहाल्छ।
लामो समय सडक नबन्दा यस क्षेत्रका नागरिकले थुप्रै पीडा झेल्नु परे तापनि हाल भइरहेको राके रबि भेडेटार सडक निर्माणले सार्थकता पाओस्।